यो निनाममा तिम्रै हो जुन तिमीले सदियौंदेखि ओढेको। यो हेन्खामा तिम्रै हो जहाँ यलम्बरले राज्य गरेको। यो खोला नाला अनि बाटो, यो खिम तिम्रै नै हो। तर तिमी आज आफ्नै घरमा पराई भयो किन? तिम्रो लागि यो राज्य बिरानो भयो किन? अँध्यारोमा पनि अस्तित्व हरपल खोजिरहन्छौ किन? अँध्यारोमा पनि अस्तित्व हरपल खोजिरहन्छौ किन? नेपाल विश्वको 0.03% र एसियाको 0.3% भूभाग ओगटेको भौगोलिक दृष्टिकोणले सानो मुलुक भए पनि प्राकृतिक जैविक विविधता एवं जात जातिहरूको दृष्टिकोणले समृद्ध मुलुक हो। यिनै विविधताभित्र छुट्टै पहिचान र अस्तित्व बोकेर बसेका किराँतहरू यस मुलुकको आदिवासी भूमिपुत्रहरू हुन्। किराँतभित्र पनि लिम्बू, सुनुवार, याक्खा र राई पर्दछन्। नेपालको पहाडी क्षेत्रमा मूल बसोबास बनाएका किराँतहरू प्राचीन समयमा 700 देखि 800 वर्ष करिब 32 पुस्तासम्म राज्य गरेका इतिहासका पानामा स्वर्णिम अक्षरहरूले कोरिएका छन्। प्रथम राजा यलम्बर, त्यसै गरी पबी, किङली, जितेदास्ती आदि हुन्। शाब्दिक हिसाबले धेरै पर्यायवाची शब्दहरू छन्। राईलाई खम्बु, राय, जिमी, जिम्मावाल, तालुकदार पनि भन्दछन्। जसरी एउटै बगैँचामा सयौं थरीका रंगी बिरंगी फूलहरू फुले झैं राईभित्र पनि धेरै थरहरू छन्। राई बहुभाषी पनि हुन्, जुन चाहिँ अनुपम विशेषता हो। किराँत राईहरूको आधिकारिक सामाजिक संस्था किराँत राई यायोखाको स्रोत अनुसार राईहरू पनि धेरै किसिमका छन्। आठ पहरिया, फाङदुवाले, बेलाहारे, छिन्ताङ्गे, छिलिङ, मेवाहाङ, लोहोरुङ, याम्फू, बान्तावा, दुङमाली, नेवाहाङ बुङलावा, दुमी, पुमा, चामलिङ, तिलुङ, नाछिरिङ, कोयु कोई, साङपाङ, वाम्बुले, जेरो जेरुङ, थुलुङ, बाहिङ, देवास, सोत्ताङ र कुलुङ हुन्। ऐतिहासिक संविधान सभा 2064 पश्चात बन्ने संघीय राज्यको पुनर्संरचना अन्तर्गत सम्पूर्ण किराँत समुदायको चाहना किराँत स्वायत्त राज्यको स्थापना भन्ने मूल नाराका साथ किराँत राई यायोखाद्वारा प्रस्तावित किराँत राज्यमा पर्ने भोजपुर जिल्ला बान्तावा राईहरूको मूल बसोबास स्थान हो। यी क्षेत्रहरूमा किराँतीहरूको बढी बाहुल्यता छ, त्यसैले किराँत ल्यान्ड भनेर पनि चिनिन्छ। बान्तावाहरू बसोबासको हिसाबले ऐतिहासिक हतुवागढी क्षेत्र, रानीबास, खैराङ, पूर्णे, खावा, दिल्पानागी, छिनामखु, बासीखोरा, बैकुण्ठे, हसनपुर, पातलेपानी, लुङखिम, होमताङ, गोर्धुम, सिन्द्राङ, खुकैला, थुलुङगाउँ, देवानटार, बोया, तिवारी भन्ज्याङ आदि ठाउँहरू पर्दछन्। जनगणना तथ्याङ्क 2058 अनुसार देशको कुल जनसंख्या मध्ये किराँत राईहरू 2.79% रहेको छ। भोजपुर जिल्लामा मात्र कुल जनसंख्या मध्ये 69,224 अर्थात 34.10% राईहरू रहेका छन्। बान्तावा शब्दको शाब्दिक अर्थ र तथ्यहरू धेरै छन्। त्यसमध्ये पनि पानीको मुहानबाट आएको अतिथि भन्ने अर्थ चाहिँ निकै भरपर्दो तथ्य छ।
यसैलाई बोन्तावा, बुन्तवा आदि अर्थमा पनि चिनिने 200 भन्दा बढी पाछाहरू छन्, जस्तै भोला इसारा, इसारा, रङछङ, हाङखिम, सोयोङ, माकफाङ, वालाहाङ, तेन्चिपा आदि हुन्। ऋतुहरूको परिवर्तनसँगै यस किराँती गाउँमा दैनिक दिनचर्या बदल्ने गर्दछन्। यो असार महिना हो, अन्नबाली लगाउने समय। विशेष गरी धान रोप्ने काम हुन्छ यस महिनामा। रसिया यसरी गाउनु किराँती गाउँको परम्परा नै हो। बाँसबाट निर्मित डोको बुन्ने, चित्रा बुन्ने, खोसेला, पराल अथवा छवालीबाट गुन्द्री बुने मानवीय आवश्यकताहरू पूर्ति गर्ने चलन छ र परालको छाना वा खरको छाना छाउने यस जातिको मौलिकता हो। त्यसैगरी आधुनिक मिलको अभावमा जाँतोमा मकै, गहुँ, कोदो पिस्ने, ओखलीमा अन्नपात कुट्ने आदि स्वाभाविक दिनचर्या हुन्। दाउरा, घाँस, मेलापात गर्दा पात बजाउने, बिनायो बजाउने, मुर्चुङ्गा बजाउने, सुसेली हाल्ने आदि यस भेगमा परम्परा नै रही आएको छ। हरेक समाजलाई यी लोक बाजाहरू, लोक नृत्यहरू, लोकधुनहरूले सप्तरङ्गी इन्द्रेणी झैं सजाउने काम गरेको छ भन्दा सायद दुई मत नहोला। राजनैतिक परिवर्तनको ऐतिहासिक घटनाक्रममा यो ठाउँ उदाहरणीय छ। 2007 सालको जनक्रान्ति राणा शासनको विरुद्धमा सर्वप्रथम संगठित भई लागे यस भेगका जनताहरू। जननायक रामप्रसाद राईको नेतृत्वमा मुक्ति सेना गठन गरी खम्बुवान क्षेत्रदेखि सिंहदरबारसम्म महान विद्रोहको प्रतिनिधित्व गर्दै न्यायपूर्ण क्रान्ति गरेको दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ।
राईहरूको बसोबासो हेर्दाखेरि, मूल थाँत थलो हेर्दाखेरि एउटा जाति बसेको एउटा थलोबाट अर्को थलो खोलाले काटेको, जंगलले काटेको, भिर पहराले काटेको अलग अलग ठाउँमा एक प्रकारको अलग अलग उपत्यकामा बसेको एउटा भयो। अर्को चाहिँ त्यस बेलाका मुखियाहरू, राजाहरू, रजौटाहरू जे भने पनि आफूमा मात्रै सीमित हुने र आफूदेखि अर्को चाहिँ आफ्नो जातिको नहुने, प्राय शत्रु जस्तो रहने हुनाले शत्रुको भाषा अथवा आफूदेखि गैर भाषिक समुदायको भाषा हुने हुनाले उनीहरूको भाषा सिकेनन्, आफ्नो भाषा मात्रै बोल्ने भए। प्राकृतिक हिसाबले, सामाजिक हिसाबले, मनोवैज्ञानिक हिसाबले राई भन्ने एउटा समुदायको भाषाहरू यसरी फरक फरक हुन गएको हुन सक्छ भन्ने मलाई लाग्छ।
238 वर्षसम्म एक धर्म एक भाषा नीति राज्यले लागू गरी संस्कृत भाषालाई काखी च्यापी वार्षिक करोडौं रकम विनियोजन पनि गरियो र प्रावि र निमावि तहसम्म संस्कृत भाषा अनिवार्य गरियो।
संविधान सभा छेनखाला लेन उछुङदु मुमा यङदा यायोक मुमा मिनमासिया आई रेक तल ओचमला बुसुइचियो हाइमिटाङ युङखाठोङ बालोटार्दा यायोक मुमा लियाङ। संविधान सभा छेनखाला मुमा वातावरण एमसा अनुवाक लेन्दा
आदिवासी जनजातिहरूको भाषा र अधिकार एकपछि अर्को गर्दै विभिन्न बहानामा किनारा लगाइयो।
कुमा मानकाडमदा संविधान सभा छेनखाला मुमा वातावरण एममा यङदा यायोक लियो छुइम्पा टुप यायोक खा छेक्टा यङदा छङ यायोक लियो खाङ मुमा लिसाङसा।
जनआन्दोलन 2046 ले ल्याएको आंशिक प्रजातान्त्रिक वातावरणमा देशको मूल कानून नेपाल अधिराज्यको संविधान 2047 बन्यो र भाग 3 धारा 18 को उपधारा 2 अनुसार विभिन्न भाषाभाषीहरूलाई प्राथमिक तहसम्म इच्छाधीन विषय लागू गर्ने नीति बन्यो। त्यसपछि 1.63% भाषा बोलिने बान्तवा भाषालाई शिक्षा नियमावली प्राथमिक शिक्षा पाठ्यक्रम 2049 अनुसार 2058 सालदेखि आन्युङ प्रावि तहसम्म सञ्चालन भइरहेको छ। त्यसैगरी संचार नीतिमा पनि परिवर्तन आई बान्तवा भाषालाई राष्ट्रिय संचारमा समावेश गरी 2051 साल भाद्र 1 गतेदेखि रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाबाट समाचार तथा कार्यक्रमहरू दैनिक प्रसारण गरिँदै आइरहेको छ।
वा लेनकोप लेनदेङ आखमाङ युङमा लाप्ता कोनखाला छुइम्पा टुप ओ यायोक टुप आखमाङ छङ युङमा मानले। यायोक टुप कोपमादा लियाङ ओ लामछेक लुकमा यङछामदा टोङखाला मानले कि आखमाङ ओ निम्पाङ छुङदुम मुवा ओ यायोक टुप ngaक कालेन तारी ओ निम्पाङ चोटमा लिसाउँसा।
किराँत राई यायोखाको परम्परागत उसको उद्देश्य भनेको भाषा, धर्म, संस्कार, संस्कृतिको उत्थान हो। यसको प्रमुख कार्यक्रम, यसको उद्देश्य। विश्वको धेरै धर्महरूमा आदिम धर्महरू मध्येकै पर्छ यो हाम्रो किराँत धर्म, हाम्रो संस्कृति र प्रकृतिलाई पूजा गर्ने सबभन्दा अनौठो फेरि यो हाम्रो चाहिँ नि संस्कृति। यस्तो खाले संस्कृति अरूमा कमै मात्र पाइन्छ। यस्तो एउटा अगाध एउटा प्रकृतिसँग, हाम्रो वातावरणसँग सम्बन्ध राख्ने यस्तो संस्कृतिको जगेर्ना गर्ने यस्तो संस्कृति हाम्रो पुर्खाले हुर्काएरले यो कति राम्रो कुरो छ हो। यो स्थापना गर्न हाम्रो सिंगै जिम्मेवारी हुनेछ।
साथै अन्य निजी क्षेत्रबाट प्रकाशित पत्रपत्रिका, चलचित्र, डकुमेन्ट्री फिल्म, विद्युतीय संचारको माध्यमहरूबाट सञ्चालित कार्यक्रमहरूले सदियौंदेखि जकडिएको दमन, अत्याचार र आफ्नै पहिचान, अस्तित्व तथा भाषा, संस्कृति र धर्म संरक्षणका लागि सलबलाएको मध्याह्नको घाम जतिकै छर्लङ्ग छ।
हरेक जाति वंशभित्र आदिमकालदेखि अनेकौं संस्कार, परम्परागत पितृकार्य हुने गर्दछन्। राईहरूमा भौगोलिक विषम परिस्थिति र भाषागत फरकताका कारणले केही भिन्नता पाउन सकिन्छ। हतुवा क्षेत्रभित्रका बान्तवा राईहरूले संस्कार संस्कृतिहरू यसरी गर्दछन्। किराँती मुन्दुमबाट नै यस जातिभित्रका अनेकौं जन्मदेखि मृत्युसम्मको संस्कारजन्य सामाजिक कार्यहरू सम्पन्न हुँदै आएको छ। बान्तावाभित्र पनि अनेकौं संस्कारहरूमध्ये एक हो न्वारान।
न्वारनको दिन गाउँका र आफन्तजनहरू, विशेष गरी वृद्ध आमाहरू भेला हुने चलन छ र भाले काटी बच्चाको नामकरण गरिन्छ।
ल आयो शिरप्रसाद छोरा अनि लिनामाया छोरी अनि आयो।
छोरा छोरा अब बुढाबुढीहरू
अनि वीरबहादुर।
ए वीरबहादुर राईको नानी हो न।
तिमी भविष्यमा ठूलो मान्छे बन्नु, भाग्यमानी बन्नु, तिम्रो आयु 100 वर्षको होस्। बान्तवा राईभित्र जन्मेको दिनले छोरा भए 7 दिन र छोरी भए 5 दिनमा न्वारन गर्ने चलन छ। सुत्केरीलाई कुनाबाट बाहिर निकाली यही खुसियालीमा हर्षोल्लासका साथ अन्तमा भोज खाने चलन छ।
ल है होदा आइब्लाङका चोखेलिसिया अन्ना निसाङ अब दङचाने हङचाने लेचाने।
सबैको शुद्धिकरण, रक्षा, कल्याण र प्रगतिको कामना पनि गरिन्छ।
ओदा पर्ने आई वालोङमा लियाङ ल है, खिमसेङमा लियाङ ले ल है।
ताङखोमा वा छेवर अर्को महत्वपूर्ण कर्म हो। छोरालाई 5 देखि 7 वर्षको उमेरमा केश काटेर गर्ने परम्परा छ। बच्चाको मामा पर्नेले केश काट्नुपर्छ। विशेष गरी दौरा सुरुवाल, टोपी, नयाँ लुगा दिने आजकै दिन दिनुपर्छ। यसैलाई ताङखोमा भनिन्छ। यदि छोरी भए पनि 5 देखि 7 वर्षको उमेरमा गुन्यु चोली दिनुपर्छ र अन्तमा भोज खाने चलन छ। विवाह गर्दा चोरी, मगनी, प्रेम गरे आदि चलनमा पाइन्छ यस किराँती गाउँमा। सर्वप्रथम केटा पक्षको तर्फबाट केटी पक्षको सम्बन्धित बुबा आमाहरूलाई माग्ने काम हुन्छ। चिन्डोमा जाँड रक्सी राखेर मगनी गर्दछन्।
आङ्ना दाट्नी बारिसुङ दाट्नी जम्मा अब आङ्ना मेन्डा बुङखा दाट्नी जम्मा साइपत्री बुङवा जम्मा फम्पेमा बुङवा 12 रछ किन आङ्गेका छुट्टावा छ मना छुट्टा कि टाइमका।
याङच्यो टोटाची मलो बुङवा बारा रहेछ टोखाचु भमार टलिसा मलो टोटाची अब आइङ्का छाङदे छाङ योङे मिङका पनिङाउनै कोङ पियाङच्यो।
सृष्टिकर्ता पारुहाङ सुम्निमाको पालादेखि यो चिन्डो प्रयोग हुँदै वर्तमान समयसम्म पनि रहँदै आएको छ। विवाहको नेतृत्वकर्तालाई कलिया भनिन्छ।
अब लाम होइमा निकिन अब डोङडावानु छङ ओडाङा लाम होइमा छ ओडाङा जम्मा के अरे चेकमा बाङमा।
सामान्यतया एक वर्षमा विवाह छिन्नुपर्ने भएकोले हिउँद लाग्यो वर्षा लाग्यो भनी ऋतु अनुसारको रीतहरू राख्नुपर्ने हुन्छ। यसरी 3 छाके 5 छाके दाजुभाइ गाउँका भलाद्मीहरू भेला भएर विवाहको टुङ्गो हुन्छ।
माघ 7 गते शनिबार तुरुन्त नै दुख्छ भेला मुमाटे वाटो खोपमाटे।
सामान्यतया जन्ती जाँदा एक रात बस्नुपर्ने परम्परा छ। सामान्य एक सरो कपडा, गरगहना दिने चलन र मौलिक तथा परम्परागत वेशभूषामा सिंगारिने चलन रहिआएको छ।
बाजा वा पञ्चे बाजा बजाएर विवाहको हरेक साइतहरू जुराइन्छ। केटा पक्षका सोल्टीहरूलाई जिस्काउने यो गजबको परम्परा छ। केटी पक्षबाट यी सम्पूर्ण रीतहरू सकेपछि केटाको घरमा लगी सासूले भित्र्याउने चलन छ र टीको टालो लगाउनु पर्दछ।
मन्त्री लिजाची, लाउरे मालिजाची, नामी छाङ, ठेङाची, हङाची, रङाची, चाची।
प्राणी जातिहरूको जन्म र मृत्यु शाश्वत नियम हो। मानव जाति सर्वश्रेष्ठ प्राणी भएकाले यी सामाजिक कर्म अन्त्येष्टि अनिवार्य छ र आज कोङठोकहाङ कान्छाको देहावसान भएको छ यस घरमा। यी बुचुकलक वा माटोको हाँडी र आगोको अगुल्ठो मलामीको सबैभन्दा अगाडि चाहिन्छ। बुबा आमाको मृत्युमा छोराहरूले बोक्नु अनिवार्य नै हुन्छ। जुन ठाउँमा दफन गरिने हो त्यस ठाउँको माटो किन्नुपर्छ। किराँतहरूको प्राय गरी माटोमा दफन गर्ने चलन परम्परा छ। किराँतीहरू प्राचीनवासी भूमिपुत्र भएकाले यो माटो ढुङ्गा किराँतमय छ।
यो खुल्ला आकाश तिम्रो हो, यो हैकामा तिम्रै हो, जहाँ तिमी सधैँ सधैँका लागि बास बस्दैछौ।
मुन्दुमविद पुर्खाहरूबाट लावा अर्थात् सातो मर्नेको भित्रै र मलामीको बाहिर नै होस् भनी मुन्दुम फलाक्छन्। अन्तमा मलामीहरूले मट्टी दिन्छन् 3 पटकसम्म देब्रे हातले। जन्मदा पनि न्वारानमा एउटा हतियार कर्दा दिइन्छ उसको रक्षाको लागि र अन्तमा पनि खुकुरी वा एउटा हतियार छाडिने परम्परा छ। घर फर्कँदा यी मलामीहरूले बाटोमा काँडा वा आगो टेक्नु पर्दछ, किनकि मर्नेको आत्मा भूत प्रेत जंगलतिर बसोस् र जीवित मानिसहरू मात्र फर्कोस् भन्ने जनविश्वास छ। मृतकको नाममा दोबाटोमा एउटा चौतारी लगाउने परम्परा छ। दुःख वा कोरो बार्दा छोराहरूले मात्र बार्ने परम्परा छ। 3 रातसम्म कुना बस्नुपर्छ। अन्य जाति र प्राणीहरूले छुन नहुने कोरो अवधिभर बोल्नु नहुने जनविश्वास छ। आज 17औं दिन कोङठोकहाङ कान्छाको बराखेको दिन। कोङठोकहाङ कान्छाको राम्रो मरण भयो। मृत आत्मालाई दुई तरिकाले काम गर्ने परम्परा छ, कालगति वा सामान्य बिरामी भई मृत्यु भएकालाई चुलाकुला पित्रमा लगाउने चलन हुन्छ। यस्तोलाई राम्रो मरण मानिन्छ। माङदालुङमा भिरबाट लडेर, बसबाट खसेर, झुन्डिएर वा बाहिरी कारणहरूले मरण भएकालाई हल्ला मामाङ, जसलाई जागित्रमा लगाइन्छ, सिहे मार्नु अनिवार्य हुन्छ। नाक्छोङ वा धामीको कुलपित्र गर्दा शुभ अशुभ काजक्रियाहरूमा महत्वपूर्ण भूमिका हुन्छ। जब नाक्छोङले अदुवा, अक्षता, चिन्डोमा जाँड र शुद्ध पानी लिएर मुन्दुम फलाक्न थाल्दछन्, तब बेजोडले काम्न थाल्छन्।
सबै सायद टिमाङ उनका माङा अस्पताल खाताङ सबै कुरो जम्मै टिमाङ हो। तर
मेट्टाको कोङठोक हाङकान्छ
कोङठोक हाङकान्छ।
जम्मै जम्मा कुरो मेट्टाओ।
जम्मा उपमनि
हस्पिटल छन् पोट्टा, डाक्टर द जोसी धामी छन् ताक्ता, दोवा छन् ताक्ता, खाना जम्मै म सियारा मुखादा आम सियारा मुखादा म गैरी खेता छन्।
साङा छाङमाङ यावा हिवा छाङमाङ उनको छापिलाङ काउराती मैना लिसाङ ओङकादो हाइ छिलाम यासा खानङ माङतिना ताङ अनेङ कना
माङसिदा टेका ए पुरो मन माङदा न पाट।
है अना कुरो
तर मदनु लो घाम त के खारा छाची दा लावा को वा माइमुदा।
अब उनका
यसरी धारा प्रवाहका साथ मृत आत्मालाई सोध्दछन्, तिमी चुल्ला कुल्लामा जाने कि सिहेमा? तब मृत आत्माले यहाँ जान्छु भनी बोल्ने र त्यही अनुसार काम गर्ने बाटो लगाउने नाक्छोङहरू भन्दछन्। ऋतुहरू परिवर्तन हुँदै जान्छन्। यो भदौ महिना हो। यस महिनामा बेछुक बुङवा नुवागी गर्नुपर्दछ। औंसी र एकादशी तिथि बाहेक अन्य दिनहरूमा वर्षभरि उत्पादन गरिएको अन्नबाली सर्वप्रथम कुल पित्रलाई चढाउने गरिन्छ। थानमा चाहिने विशेष गरी चिन्डो र केराको पातमा जुटेका प्राय सबै खानेकुरा राख्ने चलन छ। चामल, दाल, सुँगुरको मासु, माछा, कुखुराको फूल, मर्चा र चोखो जाँड, जसलाई एक महिना अगाडि बनाउनु पर्छ। मृत आत्माहरूको नाममा यी खानेकुराहरू चढाउने र उनीहरूले यस दिन आएर खाने जनविश्वास छ। यो वैशाख जेठ महिना हो। बारीभरि मकैहरू लहलहाइराखेका छन्। यसरी साकेन वा उभौली सेवाको दिन आज ढोल झ्याम्टा निकाल्न गाउँका बुढापाकाहरू भेला हुने गर्दछन्। धनुकाँड, तरवार, घोडा आदि पुरानो हतियारहरू पनि पुजिन्छन्। आफ्नै मौलिक पोसाक रहेका छन् यस जातिमा।
अब यादमा नि नोलो याङमाङ। यादमा माङ।
Akho mangna kokudung yu, diwadung yu, padung yu, yunga taki oda angkengka mukum siri bala.
यो साकेन्वा एक महिनासम्म गर्ने चलन छ।
Dola kencho, mani kencho, oda monlo, phichi bonglong, mani dan, man bandanum, hey.
राईहरूले साकेवा, साकेला, साकेल, साकेन्वा भन्दछन्। यसैगरी लिम्बू जातिले सासोक, याक्खाले केलाङ, सुनुवारले स्यादर भनी पूजा गर्दछन्। विभिन्न पशुपक्षीहरूको अभिनय गर्ने दर्जनौं किसिमका सिलीहरू छन्। एउटै सुरतालमा हजारौं किसिमको अभिव्यक्ति दिने गरिन्छ। तावामा खियामा सिली, मछामा सिली, चारी सिली, कुप्पामा सिली आदि सिलीहरू हुन्। यस हतुवा क्षेत्रका धामीहरू खोला तरेर बाहिर जाँदैनन्, किनकि उनीहरू गाउँ बाहिर गए अन्नको सह जान्छ र गाउँमा अनिष्ट हुन्छ भन्ने जनविश्वास रहिआएको छ। त्यसैगरी यस क्षेत्रमा दशैंको पूर्णिमापछि आउने पहिलो सोमबारदेखि थालनी हुन्छ। यसलाई माङछामा लेवा भनिन्छ। विभिन्न मुन्दुमविदहरूका अनुसार छोङखा साकेन्वा सबैभन्दा पुरानो मानिन्छ। समग्रमा आदिम युगबाट वर्तमान युगसम्म आइपुग्दा पुर्खाहरूले अन्नबाली उत्पादन गर्ने, खोरिया फाड्ने, बिउ बिजन पत्ता लगाउने र मानिसलाई सामाजिक जीवनमा रूपान्तरण गरी सभ्य बनाउने पुर्खाहरूप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गरिन्छ एकातिर भने अर्कोतिर प्रकृति, हावा, पानी, माटोप्रति स्वच्छ आराधना नै साकेवा सिली हो। किरायले संस्थागत विकास गरी किराँत बस्तीहरूमा एउटै ठूलो चाडको रूपमा मनाउँदै आइरहेको छ। नेपाल सरकारले पनि प्रत्येक वर्षको साकेवा उधौली उभौलीको अवसरमा राष्ट्रिय चाडको घोषणा गरी सार्वजनिक बिदा एक एक दिन दिँदै आएको छ। यसैगरी अन्तर्राष्ट्रिय जगत भारत, हङकङ, बेलायत, सिंगापुर आदि विश्वमा विभिन्न नामहरूले संस्था खोली यो चाड मनाउँदै आइरहेको छ। साकेन्वा एकताको प्रतीक, किराँत अस्तित्वको प्रतीक यसरी मनाइन्छ। राज्यले भाषा, धर्म, संस्कृतिलाई नबचाए पनि किराँतीहरूको आफ्नै प्रयासबाट जीवन्तता दिँदै आएको छ। लाखौं लाख जनसमुदायको निरन्तर प्रयासबाट यसरी सिनकौली सेउली भाँचेर साकेन्वा सिली नाचेर, सिनकौली सेउली भाँचेर साकेन्वा सिली नाचेर, सम्झना राखौं है नाचेर, सै सैला हो सै सैला। सलल कोशी बहन्छ, जिउ मरे किताब रहन्छ, स्यामुना जमुना। गोरुको मासु जौको भात, किराँतीको यही हो जात, सोही ढोले सोही, अर्को ढोले खै। सोही ढोले सोही, किरात राज्य खोइ।